उपचारको लागि अस्पताल भर्ना भएका बिरामीको चिकित्सकको लापर्वाहीवाट मृत्यु हुने क्रम बढेपछि त्यसलाई नियन्त्रण गर्न सरकारले कानून बनाउने भएको छ। मन्त्रिपरिषदको आजको बैठकले लापरवाही गर्ने चिकित्सकले नै बिरामीलाई क्षतिपूर्ति दिनुपर्ने व्यवस्थासहित कानूनको मस्यौदा बनाउन स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको हो। स्वास्थ्य मन्त्रालयका चिकित्सा महाशाखा प्रमुख भोलानाथ श्रेष्ठले स्वास्थ्य संस्था र स्वास्थ्यकर्मी सुरक्षा ऐन संशोधनका लागि छलफल थालेको बताउनुभयो। यसैबीच सरकारको निर्देशनप्रति नेपाल चिकित्सक संघले आपत्ति जनाएको छ। संघले आज एक प्रेस विज्ञप्ति जारी गरी चिकित्सकहरूको मानमर्दन हुने गरी सरकारले गरेको निर्णय 72 घण्टाभित्र फिर्ता नलिए देशभरका स्वास्थ्य संस्था ठप्प पारेर आन्दोलनमा जाने चेतावनी दिएको छ। उपचारको क्रममा चिकित्सकको लापर्वाहीवाट बिरामीको मृत्यु भएको अनुसन्धानबाट पुष्टि भएमा स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन र नियमावलीमा कारवाहीको स्पष्ट उल्लेख भएको पनि संघको भनाइ छ। संघले स्वास्थ्यकर्मीमाथि कार्यस्थलमा आक्रमण हुँदा पीडित पक्षले क्षतिपूर्ति पाउने गरी बिना धरौटी जेल चलानको प्रावधान थप गर्न समेत माग गरेको छ।